दोस्रो चरण निर्वाचन हुने उपत्यकाका सम्पूर्ण मतदान स्थल तथा केन्द्रहरूमा सुरक्षाकर्मी तैनात गरिएका छन्। बिहिबार हुने निर्वाचनका लागि काठमाडौं, ललितपुर र भक्तपुरमा गरेर ५२९ मतदान स्थल रहेका छन्। सम्पूर्ण मतदान स्थलको निगरानी तथा सुरक्षाका लागि सुरक्षाकर्मीहरु तैनात गरिएका छन्। त्यस्तै १२१७ मतदान केन्द्रमा पनि सुरक्षाकर्मी परिचालन भइसकेका छन्। मतदाता र उम्मेद्वारको सुरक्षाका लागि उपत्यकाभित्र २५,००० भन्दा बढी सुरक्षाकर्मी परिचालित हुनेछन्।
मतदानका लागि सम्पूर्ण अफिसरहरू खटिसकेका छ, मेन पावरहरू खटिसकेका छ। अब मतदान स्थलको तयारीको फेजमा उनीहरू गइसकेका छ र मतदान स्थललाई सुरक्षित बनाउनका लागि त्यसको चाहिँ ब्याकिङको मेन पावरहरू पनि हामीले खटाइसकेका छौँ। त्यसपछि पुरै काठमाडौँ उपत्यकाभित्रै त्यसलाई मजबुत बनाउन मेरो छुट्टै, अब यहाँको डिआइजी साहबको छुट्टै, त्यसपछि एसएसपी साहबहरूलाई पनि सेक्टर विभाजन गरेर मोनिटरिङका लागि हामीले खटाइसकेका छौँ।
उपत्यकामा रहेका २२८ मतदान स्थलहरूमा संवेदनशील स्थान तोकिएको छ। मतदान स्थलको पहिलो घेरामा नेपाल प्रहरीले सुरक्षा दिनेछ भने दोस्रो घेरामा सशस्त्र प्रहरी बल रहनेछ। बाहिरी घेरामा नेपाली सेनाले निगरानी गर्नेछ। मतदान स्थल वरिपरि शंकास्पद वस्तु तथा व्यक्ति देखिए खबर गर्न प्रहरीले आग्रह गरेको छ।